म चाहिँ राम्रोसँग मेरो नन्न बहिनीलाई हेरेर भए पनि च्यानल चाहिँ सब्सक्राइब गरिदिनु पर्छ ल।
कोही पट्टिनुहुन्छ अरे, पट्टिनु एउटा जानु लाग्न।
एकदम यो हात धुन त मन लागिरहेको छैन, यो हात धुन मन लागिरहेको छैन।
ए झुटो याद
कस्तो नौलो लाग्छ अचेल त यो बल्ला चलाएको पनि सबै ट्र्याक्टरै ट्र्याक्टर ट्र्याक्टरै।
दया माया लाग्छ भने यस्तो पैसा फालिदिनु होला गाइज।
बिहे भएको हात, बिहे नभएको हात।
Hello guys, welcome to my new vlog. म चाहिँ तपाईँहरूको माझमा न्यू ब्लगको साथमा आइसकेको छु। आज भिडियो बनाउनुको मुख्य कारण हामी खेतमा आएका छौँ।
मुख्य कारण चाहिँ
अब मुख्य भिडियो बनाउनुको पनि त लक्ष्य हुन्छ नि त नि, किन बनाए, के देखाउने भनेर।
पैसा कमाउनु लाग्छ भने तँलाई सिधै लाग्छ त पैसा कमाउनु।
अनि त्यसपछि दया माया लाग्छ भने यस्तो पैसा फालिदिनु होला गाइज। दया माया लाग्छ भने यस्तो पैसा फालिदिनु होला गाइज।
पैसा फालिदिनु लाग्यो
धान रोप्न आएछौँ यहाँ। मलाई भिडियो बनाउनु दिनुहुन्न यहाँ महानुभावहरूले।
मान बाबुहरूले।
ए यहाँ भात गिचिङ गिचिङ भइरहन्छ, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँको नन्दा
मेरो
नन्दा हो। हामी चाहिँ यहाँ धान रोप्न आएको थियौँ। अनि अहिले चाहिँ खाना नास्ता खाने भने हामी चाहिँ
हालत
भात खाइसक्यौँ हामीले त यहाँ त। अहिले चाहिँ सङ्गीता भाउजूले आफ्नो युट्युब च्यानलमा हाल्छु नानी बनाउनुहोस् भनेको कारणले मैले बनाएको छु।
होइन, आज सिकिरहनु भएछ नि भन्न
अब आइफोन आयो भने चाहिँ गाइस मैले पनि
उताबाट पठाइदिनु भयो भने पैसा आइफोन आउला, डलर सलर।
तपाईँले पठाइदिनु भयो भने चाहिँ म चाहिँ आइफोन किनेर खतरा खतरा भिडियोहरू हाल्ने छु, तपाईँहरूलाई देखाउने छु।
त्यतिन्जेलसम्मको लागि धैर्य धर,
त्यति जेलसम्मको लागि मलाई चाहिँ धेरै भ्युज, धेरै लाइक, धेरै कमेन्ट, धेरै सेयर, सब्सक्राइब सबै गरिदिनु होला।
सेयर सब्सक्राइब।
कस्तो छ खाना भन्नुहोस् त भाउजू?
खाना कस्तो भन्दैन हौ?
यहाँ पनि भाउजू, यहाँ पनि भाउजू, यहाँ पनि भाउजू, यहाँ पनि भाउजू, ए यहाँनिर बस्नु भएछ। अनि ठुल्यामा हो त्यहाँ हो त्यहाँहरूको चाहिँ धान रोप्ने हो आज।
औला हेर्नु
गोसा ठुल्बा त्यहाँदेखि बस्नु भएछ।
गोसा
यता देख्नुहुन्छ धेरै बाउ के अरे बाउरेहरू आउनु भएको छ।
लागेको बुढो जाने
हामी अब खेत गफ गरिरहनु भएको छ, मलाई बोल्न नै दिनु भएको छैन। के भनिरहनु भएको छ गाइस?
के अरे?
के छ भाउजू खबर?
मैले लोक दिलो गरेँ
एकदम च्वाक ब्युटिफुल।
धान कति रोप्नुभयो?
ए त्यसै 2-3 घन्टा काम गरेको होइन, मेरो चाहिँ एकदमै
लगाइकन आया
हात सुकिरहनु
ढाड दुखेर बेपत्तै भएको छु।
के हुन क्या यस्तो हाल्यो भने?
सम्झिने पाइन्छ कि भ्युज।
गाइज होइन, अब हामी चाहिँ फेरि पनि धान रोप्न जानुपर्ने हुन्छ। भर्खर अब खाइसकेपछि फेरि जाने मन लाग्दैन कि नि भाउजू?
हजुर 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 एकदम। यो हात धुन त मन लागिरहेको छैन, यो हात धुन मन लागिरहेको छैन।
एउटा जानु मन लाग्दैन। ए झुटो याद जुठीसँग बसेछु गाइज म त, अब के गर्नु?
माया भर्छ।
के भन्छन् तै गाइज, हामी चाहिँ अब धान रोप्न जान्छौँ। अब एउटा दुईवटा तिनवटा ठुल्ठुला गरा छन्, तिनवटा चारवटा पाँच छ।
दे भन।
मैले चाहिँ भात खाइसकेको छु। यहाँले चाहिँ अहिले यहाँ विशेष गरी यहाँले झन् ऐलाबाट पनि खान लाग्नु होइन, 10 घन्टा भइसक्यो।
थाल पनि सानो छ फेरि।
अच्चेले अल्छी नि
एकदम अल्छिनी अल्छिनी हो, सिगान सिमाल्दै सिगान काट्दै झार्दै खाइरहनुहुन्छ।
ऊ सिगान सिमल्दै खाने।
कोही झन् जाए लागि पनि
धान रोप्न आउने भनेकै जाए लाएर गाइस, मैले जाए लाछु त्यही भएर।
घाम भई छाता पर्छ कोही कोही बेले।
उता झन् छाता पनि ओरिसकेको छन् कोही कोही मान्छे गर्मी भएर। बरु पानी आयो कि राम्रो गाइस। यताको वातावरण हेर्न सक्नुहुन्छ, एकदम राम्रो, एकदम राम्रो छ। हरियाली छ, मकाहरू छ, मकैहरू। अनि त्यसपछि
यो त म अरे म
एक्लै एक्लै घर छ नि त, के अरे
एक्लै एक्लै घर
अब पानी आउला
मन बस्छ, के अरे मन बस्छ।
छन्, तर पिच बाटो छ नि गाइस, त्यहाँ पुरै विकास भइसकेको छ। आज चाहिँ अब यति नै गाइस। आज चाहिँ सङ्गीता भाउजूको मोबाइलमा चाहिँ मैले बनाए माया गरिदिनु
कामै छैन।
राखेको छौ
होला। उहाँको युट्युब च्यानललाई लाइक कमेन्ट, यो भिडियोलाई चाहिँ एकदम लाइक अनि त्यसपछि
अहो कहाँ राख्ने अब, खोज्दै लाउँदै गर्नु हुन्छ बुवाले। पहिलो मैले ढाक्नुहोस् भनेको
जस्तो मान्छु मैले त मुरो त
सब्सक्राइब गरिदिनु होला।
एउटो छैन अरे के, 10वटा मुठा नि हुन्न नि त मुन्टो।
अनि त्यसपछि सब्सक्राइबको साथसाथै भिडियोहरू सेयरहरू गरिदिनु पनि होला भन्ने आशा छ।
होइन क्या आधा
छैन के,
त्यसले गर्दा चाहिँ यहाँको सब्सक्राइबहरू धेरै बढ्ने र यहाँहरूले चाहिँ एकदम राम्रो एकदम फेमस हुन सक्नुहुनेछ।
लामो भएन र। स्टे ट्युन गाइसहरू, अझ भिडियो बनाउँदै गर्नु होला।
खाइबा यहाँ पनि
यहाँ भन्ने भन्नुहुन्थ्यो बुवाले, यहाँ तपाईँको त्यहाँ
ल बिग्रा आउला कि
बन्द गरौँ
तपाईँको कसले लगाउनु भन्नुभएको रहेछ।
बिग्रा देखाइदियो भगवान् के।
अब रोप्ने बेला बनाऊँ भनेपछि रोप्ने बेला त हिलो हिलो हुन्छ, त्यसमा बनाउने कुरै भएन गाइस।
त्यस्तो त्यो बच्चालाई त्यही भएर है।
हामी चाहिँ अब घर
छिट गर छिट गर छिट गर,
अब त नि बगाएको लाग्छ अलिअलि एकछिन भाउमा।
जाने बेलामा गर्छौँ, यदि भएन भने पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye guys, bye bye भन्नु।
बाई बाई होइन कि बाई बाई होइन, एकछिन पछि हुन्छ।
Bye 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 bye. अरे बाई बाई हुन्न अरे,
ए एकछिनपछि हुन्छ अरे गाइस, बाई बाई। अहिले घर जाने बेला,
अब मिलाइकन हुन्छ। अब घर गएर यसलाई स्टिकिट गरौँ, अब ठिकै राख। अब घर जाने बेला हुन्छ कि बन्द गर्छु त अब।
घर जाने बेला हुन्छ गाइस।
खेत रोपाइ, खेत रोपाइ हुँदैछ यहाँ चाहिँ। मैले चाहिँ भिडियो बनाइरहेको छैन लाजले, मिम्सा नानीले बनाउनु भएछ, त्यही हाल्नु पर्ला सोचिरहेको छु। कस्तो नौलो लाग्छ अचेल त यो बल्ला चलाएको पनि सबै ट्र्याक्टरै ट्र्याक्टर ट्र्याक्टरै। कस्तो राम्रो आएछ पछाडि सिन राम्रो आएछ।
गाइस हामी चाहिँ अघिको खाना खाइसकेर चाहिँ अब चाहिँ हामी रोप्न लागेको छौँ। अब चाहिँ हामी रोप्ने तर्खरमा छौँ। रोप्दै हुनुहुन्छ भाउजूहरूले, यतातिर रोपाइ कार्यक्रम हुँदैछ, देख्न सक्नुहुन्छ गाइस। यहाँ रोप्दै हुनुहुन्छ यस्तो हिलोमा, माथि पनि रोप्दै हुनुहुन्छ, तल पनि रोप्दै हुनुहुन्छ। अब म पनि रोप्छु गाइस, म पनि रोप्नेछु। अनि त्यसपछि
बिचरा किन यस्तो गर्ने आउँदैन मेरो, किन यस्तो बढी।
म पनि बोल्ने हौ,
हामी चाहिँ खेत रोपिरहेका छौँ साथीहरू। म किन यस्तो गोरो, म किन यस्तो भनेर
तपाईँभन्दा बढी गरौँ म
मलाई देख्नु आए।
हामीले चाहिँ धान रोपिरहेको छौँ। यो चाहिँ मैले एडिट गरेर भोलि हाल्नेवाला छु साथीहरू।
अरू
आफन्तीजनहरूले पनि हेरेर हेरेको अवस्था छ है साथीहरू।
माया गर्दैन। हामी चाहिँ यति राम्री छौँ, यति राम्री छौँ, हामी क्रिम पाउडरहरू युज गर्नु गाइस।
म चाहिँ राम्रोसँग मेरो नन्ना बहिनीलाई हेरेर भए पनि सब्सक्राइब गरिदिनु पर्छ ल।
पठाउनुहुन्छ भने पठाउनु। हामी
कृपया यो अनुरोध गर्दछु मेरो नन्नालाई चाहिँ यसो आँखा साखा लगाएर I love you भनेर यसो कमेन्ट गर्नु।
दुईटा जना मात्र छ। अब हामी चाहिँ यति रोपिसकेर घरतिर लाग्छौँ है त गाइस। हामी यता चाहिँ रोपाइ एकदम धुमधाम धुमधाम भइरहेछ, देख्न सक्नुहुन्छ। यस्तो बेइज्जत गर ए भाउजू भन्ने मात्र यहाँ भाउजूले मलाई यस्तो हेर्नुहुन्छ गाइस।
त्यो त होइन नि अलि त्यही त के
अँ यस्तै भला भनेको नै यस्तै हुन्छ। अब चाहिँ म पनि रोप्छु गाइस, नत्र भने फेरि हे साउले मलाई गाली गर्नुहुन्छ। उता चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ गाइस, छिटो आउनुहोस् भन्दा पनि मान्नुहुन्न। अब चाहिँ म पनि रोप्छु गाइस। गाइस हामी चाहिँ जान लागिसक्यौँ गाइस।
साथीहरू हो, हामी चाहिँ घर जाँदैछौँ। अहिले चाहिँ हामी बसिरहेका छौँ,
गराइदिउ त यार,
बिसौना मार्दैछौँ,
अरू चाहिँ सबैजना गइसक्नु भएछ। हामी चाहिँ डोगा सोगा गरेर बसेका छौँ।
थकाइ लाग्यो के।
आज चाहिँ हाम्रो मिमी नानीले भिडियो बनाउनु भएछ, कस्तो बनाउनु भएछ थाहा छैन।
लौ त लौ लौ लौ, यो के भयो अहिले?
म चाहिँ त्यो भिडियोहरू हाल्नेवाला छु साथीहरू, एडिट गरेर।
अब एडिट गरेर
कृपया
मैले भात खाएको गाइस, अचार खाएको, दाँतमा अझ नबालेको कि मैले, होइन भाउ?
के आयो के आयो हो कि के तपाईँ कति आयो?
नङ चाहिँ के भएको
मेरो नङ हेर्न सक्नु।
वाउ, बिहे भएको हात, बिहे नभएको हात, बिहे भएको हात, बिहे नभएको हात,
खै तपाईँको देखाउन आउनुहोस् त, तपाईँ
बिहे भएको हात, बिहे नभएको हात, केही फरक हो साथी बिहे भए र कन्याकुमारी नानीको।
म्यारिड अनम्यारिड
र अर्को कुरा
हातमा त्यो के गरिरहनु भएछ? हामी चाहिँ भिडियो बनाउनु आज मिमिसा नानीले भिडियो बनाउनु भएछ साथीहरू, कस्तो बनाउनु भएछ त्यो त थाहा छैन।
यो किन हाल्ने त फेरि?
सधैँ अरूले बनाउने, अब त बोल्नु पनि सकिनँ, लाज लाग्छ।
हाल्ने यार, बेला बेलामा फ्या फ्या क्या माइल स्टिक स्टिक लगाएर
यहाँ मान्छेहरू छन् एक दुईवटा दुई तिनवटा केही हुन्न भनेको।
म चाहिँ मैले पनि लाज त मान्छु तर नमानेको जस्तो
सबै हाल्ने हो क्या।
अब चाहिँ हामीहरू घर गइरहेको छौँ साथीहरू।
गरेको।
साथीहरू अरू सबैजना गइसक्नु भएको छ।
यिन पनि हाल्नु नि।
हामी चाहिँ एकदम धेरै यो के औँला हुनु बाबा डा
अँ पार्नु लाग्यो।
धान रोपेको मलाई त मार्नै सक्नुभयो यहाँले त, थेचेर क्या थेचेर।
डा रे डा डा ठेचेर के ठेचेर भयो
अब चाहिँ हामी माथि नस्पति खाने रे, नस्पति खान्छौँ, घर जान्छौँ।
खान्छन् खान्छौँ घर जान्छौँ।
भैया लास्टै भयो, लास्टै भयो यो।
खै उम्मिया फोटो खै त उम्मिने खिच्यो। के उम्मिनु खिचेको
ओ my God, कसकोबाट
बुवाकोबाट नि उम्मिनु खिचेन भने सबैले।
यस्तो गराएर त खिचेका हौँ, खिच्नु त पछाडिबाट कुन्नी त।
ए उम्मियाको यहाँ छ यिनी हाल्नु भएन नि त मैले।
मेरो त गाइज हेर्नुहोस्, म त मान्छे राम्ररी नै हो कि, तर मेरो
हाल्नु पऱ्यो।
खोइ बबिता, कुन मैले हाल्न बबिता?
चाहिँ यस्तो आएर चाहिँ मलाई यस्तो नराम्रो।
यिनी क्या हालिदेऊ त।
मान्छेहरू चाहिँ छक्क परिरहेको छन्।
यिनी टिक लगाए उम्मिया हाल्नु भएन क्या यहाँले।
गाइज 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 गाइज
यिनी त मैले नि हालेको छैन र हाल्नु त होला र। ए राम्री नै छु फुलभन्दा,
अरू भन्नुहोस् गाइज के छ खबर? नहुने तपाईँसँग तपाईँको यहाँको हो, तर मलाई आज चाहिँ कार्यक्रम चलाउनु
के चाहियो र जुनभन्दा,
चाहिने।
जो जिन्दगानीमा
मैले चाहिँ गीत पनि गाउँछु गाइज, मैले चाहिँ गीत पनि गाउँछु।
चाहिने जो जिन्दगानीमा।
अयो ओए कस्तो
मान्छे फेरि यो माथिबाट मान्छे आएर त लास्ट कराइदियो त्यो भने के रहेछ नै छ।
ब्लग बनाउँछौँ क्या हामी, ब्लग Blog blog blog.
मैले चाहिँ धेरै दिनको बादमा भिडियो बनाउन गइरहेको छु साथीहरू। मैले देखेर मान्छे पनि छक्क परिरहेका छन्। सबै गरेर भिडियो बनाएर त्यो सोसियल मिडियामा हाल्ने काम नगर भन्छन् सबले।
मै छक्क परेको छु।
सबले नै, हामीले त होइन, हामीले चाहिँ होइन है साथीहरू, हामीले चाहिँ होइन।
हामी त क्यामेरामा कैद हुन चाहन्छौँ, हामी त क्यामेरामा कैद हुन चाहन्छौँ।
यिनीहरू झुटो आरोप लगाइरहेछन्, झुटो आरोप लगाइरहेको छन्, हामीलाई नहुने केसमा फसाउँदैछन्।
यिनीहरू सबले भन्छन् साथीहरू, त्यही भन्छन् भन्छन्, तर मैले चाहिँ नमानेर मान्दिनँ।
तलबाट मान्छेहरू ओइ पारी हेर्नु न, घर कस्तो राम्रो आएको छ हेर्नु न त्यहाँ पारी नि, कस्तो राम्रो कि नि
ओ my
वाह क्या सीन है।
घरभन्दा हामी मान्छे राम्री।
जाम यार, जाम कि माथि गएर बस्नु।
मान्छे नै राम्रो, तपाईँहरू नै राम्रो। अब हामी चाहिँ जानेवाला छौँ साथीहरू।
म त कस्तो कालो छु।
मैले चाहिँ अलिक खन्न खन्न बेला बेलामा अब बनाउनु पर्ला, अब त कोही हुनुहुन्न भनेर यसो यिनी एकछिनपछि गर्छौँ ल।
माथि नस्पति छ अरे खाने।
स्टे ट्युन साथीहरू।
गाइस हामी चाहिँ अब घरतिर लाग्दैछौँ।
साथीहरू हामीहरू चाहिँ जाँदैछौँ घर, रात परिसकेको छ। अब चाहिँ हामी चाहिँ घर जाँदैछौँ।
घरदेखि पनि फोन आइसक्यो,
अगाडि गइसक्नुभयो सबैजना। नभन्नु पर्ने नि मैले भने ठिकै छ, ठिक छ।
केही छैन।
ल साथीहरू, अब चाहिँ म भिडियो यही इन गर्नुपर्ने हुन्छ। सो यति पछि धेरै मोबाइल अनलाइन रहेछ नि मेरो, तपाईँले फेरि हल्लिन्छ र त्यस्तै त फेरि।
अब हिँड्दाखेरि भइहाल्छ।
साथीहरू अब चाहिँ हामीले भिडियो इन गर्नु लाग्यो। यतिखेरसम्म हेरिदिनु भएको धन्यवाद, यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद,
धन्यवाद।
धन्यवाद। मेरो भ्लग हेरिदिनु होला, सबै
धन्यवाद।
माया गरिदिनु होला भिखारीहरू।
म फेरि कुनै दिन कुनै बार फुर्सद मिलाएर अर्को भिडियो लिएर आउनेछु। त्यो दिनको जेलको लागि बाई बाई साथीहरू, हस् त नमस्कार।
बाई बाई सबैले, बाई